जाने हो। यता हेर न।
बिहा भन्नु हरामी बाटो
टिकटको 50 होइन? हजुर हजुर। विशालको गाउँ जाने बाटो नि यही रहेछ। ए मङ्की मङ्की वन बिरालो हो है, चरी भएको है, तर बिचरा यिनीहरू ऱ्याबिट रहेछ है।
बल्ल दाइ बहिनी हुँदाखेरि हिँड्नुपर्छ।
के हो?
चाहिँ हाम्रो नील गाई हरायो।
बेगनास ताल।
रूपताल जाँदैछौँ, त्यही नै हो रूपताल। जुत्ता गएको। हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ हामी सबैजना चाहिँ बच्चाहरूलाई लिएर कहाँ जाँदैछौँ रे? जू जाँदैछौँ। कहाँको जू हो? यता चाहिँ नानी छ, यहाँ मेरो बुढा छ।
हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ जूमा, बेगनासतालतिर, रूपतालतिर यसो घुमेर आउँछौँ। बच्चाहरूले यसो धान्दा घुमेर आउँछौँ। धेरै गएको पनि छैन। सो अब हामीहरू आज दिन राम्रो छ, सबै छ, तर अलिकति त्यो क्लाउडी क्लाउडी छ। फेरि त्यता चाहिँ सफाइ होला हुन्छ। हामी आफ्नै पारामा फ्लोमा जान्छौँ।
हामी टोपी नआउनु
तपाईँहरूलाई भेट्छौँ है त।
ओके, विशाल यता छ। कान्छीलाई घर राखिदियो। मैले यहाँ जुत्ता पनि लाएन, यति ढिलो भइसक्यो, सबभन्दा आज लेटमा भयो। म यहाँ सुज लाउँदैछु। अनि हामी चाहिँ आज सबैजना स्कुटरमा जान्छौँ। बच्चाहरूको छुट्टी भयो, भ्याकेसन सुरु भइसक्यो। अनि त्यहाँबाट हाम्रो सानो त कस्तो राम्रो देखेको दुईचोटि बाटेर। लुजाम लुजाम, म ज्याकेट लाउँछु।
हामीहरू जाँदैछौँ त पछि तिनीहरूलाई घुमाउन। हुन्टै के छ नि, जाँदैछ नि होइन? हामीहरू कहाँ जाने अरे? हामीहरू जू जाने हो। ल विशाल छ स्ट्यान्ड बाईमा है। त स्कुटरमा चढ्ने क्रम जारी छ है, यिनीहरू चढ्दैछ।
के अरे
यता हेर न, यस्तो यस्तो ल साबा आउँदैछ यसलाई। भोटे कहाँ बस्छ? त्यहाँ बस्ने हो? ल
कुरा फेरि के हो?
ल अब चाहिँ मुन्टे
Let's go guys, let's go.
Let's go. जाउँ है अब।
Okay okay, bye bye. So अहिले चाहिँ हामी चाहिँ घरबाट हिँडिसकेको अवस्था छ। नानी विशाल अनि सिसन चाहिँ अगाडि छ भने बाबु म अनि मेरो बुढा चाहिँ अगाडि छ, पछाडि छ, अगाडि छ भने हामी एकजना चाहिँ। बाबु कस्तो फिल भइरहेको छ बेबी? चिसो चिसो भएर हल्का खाइरहेको छ, त्यो भएर बस नत्र भने त बर्बाद हुन्छ, बर्बाद। सुविधा लगाउँछ बच्चाको लिएर हिँड्न चाहिँ गाह्रो हुन्छ। तर आज चाहिँ के भन्छ अरे, र हल्का हल्का घाम लागेको भएर लिएर हिँड्न ठिक भएको। अनि हो र मम्मी जिम जान्छ कि? आउच।
पुरै जिन्दगी
बेन्चीले के अरे, पहिला जिन्दगी मोटी अस्ति अरे, मोटी छैन नि सानो मम्मी, अहिले त दुब्ला छैन र। हेलो गाइज, हेलो। अहिले चाहिँ हामी हाइवेमा निस्किसकेका छौँ। विजयपुरको पुलनिर अब आइपुग्न लागेछौँ। बाटो चाहिँ पुरा कङ्क्रिटै बनाएको भएर राम्रो छ। सैनिक हो बेबी, पेट्रोल हाल्ने। विजयपुर खोलाको बाटो चाहिँ यस्तो बनाउँदैछौँ। र यस्तो गर्दै गयो अहिले त। हे आमा, त्यो बाटो बनेपछि यस्तो दामी हुन्छ। फेरि काठमाडौँ जाने बाटो फेरि सोलिड सोलिड। अहिले चाहिँ अलिक गाह्रो भएको एक दुई वर्ष चाहिँ।
हाल्ने कार्यक्रम हुँदैन यहाँ। सो अहिले चाहिँ हामी पेट्रोल हालेर यो सैनिकको बाटो जाँदैछौँ। अलिकति आवाज चाहिँ आएन होला, किनभने हावा चलिरहेको छ स्कुटरमा। स्कुटरको बेलामा हावाले गरेर मेरो आवाज चाहिँ राम्रोसँग बुझेको छैन होला। नबुझे पनि हेरिदिनु होला, यही भन्न चाहन्छु। अलिकति त्यसो भयो जस्तो लाग्छ मलाई, होइन? पाखो पाखो तर चाहिँ एकदम तातो भयो। हामी चाहिँ यो तालचोकबाट भित्र जाँदैछौँ। बाटो चाहिँ अस्ति नै बनाउँदै थियो, हेरौँ अहिलेसम्म बनाइसक्यो कि के अरे। कामहरू त आएको छैन नि अस्ति नै त है। हजुरहरूको गाउँ जाने बाटो नि होइन बेबी? हो, डरुवा जाने बाटो यही हो, डरुवा लमजुङ। बेगनासतालको माथिबाट हुँदै जान्छ नि होइन बेबी? बनाइसकेको छ बाबु बेबी बाटो? मौसमहरू चाहिँ राम्रोसँग खुलेको छैन कि है?
अब यो चाहिँ अब बाटो यो बागनास ताल जाने बाटो हो। आज फर्स्ट टाइम आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लाग्छ। र आज हामी जाँदैछौँ जू। जू भनेपछि जस्तो मोने वाइल्ड एनिमल भनौँ न, त्यही अब त्यही हेर्न जाँदैछौँ। र हामी रूपाताल पनि जाँदैछौँ। र पक्कै पनि आज तपाईँहरूले हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। र तपाईँहरूलाई अगाडिको चाहिँ हामीहरू दृश्य देखाउने नै छौँ। र अहिले हामीसँग हामी तिनजना छौँ, भान्जा छ साथमा, अनि बुढी छ, अनि म छु, अनि अगाडि चाहिँ विशाल ज्वाइँ छ, अनि बहिनी छ, अनि भान्जी छ हुनुहुन्छ। र आज चाहिँ भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, एडभेन्चरिङ हुँदैछ है, हुनेवाला छ आज। So keep stay with us है त। ल ओके, यति भन्दै have a nice day मेरो तर्फबाट सबैजनालाई। ओके, के छ भने जाने हो?
बाटो बनाउँदै थियो कि
कहाँ हिजो बनाउनु ल्याएको थियो, फेरि त्यही हुन्छ यार, उकालो ब्रेक हान्दा अन्त फेरि यतिको बनाएर कतिको भनौँ
बाटो बनाउँदै थियो के, त्यही भएर। हजुर अहिले त खुलेर रहेछ, अस्ति नै त हामी फरक्क फर्केर अनि अर्को बाटो गएको। बेगनासताल आउने बेलामा के सबैन हामी।
सबै आएको है यहाँ?
अँ, बेगनासताल आएको थियो। हाम्रो मम्मी नि आउँछु भन्थ्यो कि नेक्स्ट टाइम लिएर आउनु पर्ला मैले बेगनासताल। अहिले चाहिँ सिट खाली भएन, कान्छी आएको भए सिट खाली हुन्थ्यो।
बाइक आउँछ नि फेरि।
परिवार हेर्नु त। यतै माथि गयो, यतै गयो। बाबु गाउँ जाने बाटो हेर्नु बेबी। रुर्छा दरुवा लमजुङ जाने बाटो होइन बेबी? फुल्खा भयो, फुल्खा। उकालो है बाटो नि, त्यो रूपकोट जाने बाटो नि पुरै उकालो छ के। आमा छेउमा हिँड्नु, आमालाई थाकेन के बिचरा। पहिला चाहिँ सुरु हामी जूमा जान्छौँ होइन। उकालो भएर क्या।
म त कति वर्ष बाबुको मम्मीहरूको बिहा हुने बेलामा गएको नि त, अनि त्यहाँबाट गएको अँ डडुवा त्यहाँबाट गएन, बाबु पाएबाटै गएन, बिहा हुने बेलामा गयो होइन बेबी?
यता यस्तो बाटो आउँछ।
अँ यही बाटो हो, यहीँबाट जाने बाबु?
अँ यही हो।
अँ बाटो त ठ्याक्कै ओह्रालो रहेछ नि यार,
बस उठ्छ।
बस गऱ्यो, बस आउनु यहाँ जिप त आउँछ, कार त आउँछ। कार मैले ल्याइदिएँ, कार मैले ल्याइदिएँ।
तर टर्निङ एकदम उस छ
यहाँ पो रहेछ जू त है।
बाटो त लास्टै खोस्टा रहेछ, हरामी बाटो रहेछ। यस्तो ठाउँमा त यस्तो बाटो त राम्रो भयो है। ओहो बाबु चुल्यो त बाटो त जुई भन्छ नि बेबी,
गाउँको गाउँ गाउँ गएको जस्तो लाग्छ।
गाउँ गयो जस्तो लाग्यो है।
बाइक ठिक हुन्छ है, बाइक मस्त बाइक मजाले हुन्छ नि त।
अँ
चार्ज होइन, स्कुटर त पिचको लागि मात्रै हो नि। पिच भने ठिकै छ, पिच भने पनि प्लास्टिक झ्याउँछ कि यस्तो।
यहाँ टिकट।
ल
यहीँ रहेछ है।
बाबु झर्नुहोस् ल।
यहाँ जूमा छौँ है, यहाँ जू टिकट काउन्टर रहेछ।
ये गाइस।
ल ल।
कति छ टिकटको? 50 होइन, 50 रुपियाँ छ। यहाँ काउन्टर छ है, यो टिकट काउन्टर। यहाँ बाघ भालु देख्न सक्छौँ हामीले। स्टुडेन्टलाई 25 रुपियाँ रहेछ। ल हामी लाग्छौँ भित्र है त अब होइन। कुन चाहिँ?
म्याप छ हाम्रो।
ए हजुर हजुर।
ए ल ल, यो क्यामेरा लानु पाउँछ होला नि भित्र?
हामीहरू चाहिँ यहाँ बेगनासतालको यो जूमा छौँ र जूमा हामी चाहिँ टिकट काटेर चाहिँ हामीहरू भर्खरै मात्रै हामीहरू इन्ट्री गऱ्यौँ भित्र है। अनि विशालको गाउँ जाने बाटो नि यही रहेछ हामीहरू होइन, एक घन्टा पुग्दो रहेछ।
ए यहीँबाट जस एक घन्टामा पुगिन्छ यहाँबाट।
जस बाटो चाहिँ राम्रो हो होइन।
हो। भएर
हुन्छ, अब अगाडि जान्छौँ हामीहरू। यता छ यिनीहरू किड्सहरू।
बाँदर हेर्छ, बाँदर सब नजिक नजिक हो।
के होला हेरौँ। ए मङ्की मङ्की, वाउ,
ए मङ्की हो।
ए
जय बजरङ बली।
ओ जय बजरङ्गबली। ओहो हजुर त
बसिरहेको छ यिनीहरू है। चिडियाखाना हो यो। वन बिरालो हो है, वन बिरालो सेम लाइक टाइगर देखिरहेको छ। वन बिरालो हो बिचरा, यिनीहरूलाई अब बाँधेर राखेको छ यार। यो वनमा हिँड्ने कुराहरू यार। चरी बाघ हो है, चरी बाघ भन्छ होला। त्यहाँ बसिरहेको छ बाघ बिचरा। तर बिचरा यिनीहरू जङ्गली जनावरहरूलाई बिचरा बाँधेर राखेको छ। खोइ अब यिनीहरू के गर्ने अब, यस्तै छ। यहाँ चाहिँ अलिअलि हल्का हल्का हामी हिँड्दैछौँ, हिँड्दै।
ल बाबु जाऊ,
यो पिपलको बुट रहेछ। अहिले फोटो सेसन भइरहेको कार्यक्रम छ र हामीहरू भर्खरै यहाँ हेरेछौँ। हामी जाँदैछौँ उता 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 पनि जान्छौँ अझै टाढो पनि है। कस्तो राम्रो लाग्यो, एकदम राम्रो छ।
भिडियो खिच्ने म पनि खिच्छु न, खै बुढो मेरोबाट खिचिदिनु त।
इन्जोय गर्नु सबैजनाले है। वन बिरालो मङ्कीहरू हेरेर यता अर्को ठाउँमा जाँदैछौँ। यता हेरौँ के के छ जनावरहरू होइन, सबै छ होला यता जनावरहरू।
सबै छ होला नि है।
रुखको टुप्पोबाट पानी निस्किने ठाउँ पनि राम्रो है।
सो अहिले चाहिँ हामी यो डरुवा जाने बाटोमा, विशालको गाउँतिर जाने बाटोमा, अनि यो ठाउँलाई के भन्छ अरे?
यसलाई के डाँडा भन्छ, सुन्दर डाँडै।
सुन्दर डाँडा, विशाल चाहिँ भने सुन्दर डाँडा।
सुन्दर डाँडा भन्ने ठाउँमा चाहिँ यहाँ जू रहेछ। बच्चाहरूको पनि भ्याकेसन सुरु भयो, त्यही भएर हामी चाहिँ उनीहरूलाई लिएर यहाँ प्रस्थान गर्दैछौँ। हेरौँ अलिक के के छ यहाँ माथितिर।
यता कति लाग्छ विशाल गाउँ जान, डडुवा जान?
गाउँछमा एक घन्टा लाग्छ यहाँबाट।
एक घन्टा लाग्छ है। तर बाटो त भइसक्यो पिच हो, जस राम्रो जस एकैछिन पुग्दो रहेछ है।
अँ घरसम्मै पुग्छ अहिले। एकैछिन पुग्छ अहिले।
दामी रहेछ ठाउँ त।
पहिला चाहिँ 3-4 घन्टा लाग्थ्यो कि रे।
तिनीहरूलाई चाहिँ
ए
रूपताल त्यस्तो त रूपताल।
है। जस रमाइलो भयो। टाइम भयो भने जाऊँ न त्यतातिर। आजको दिन चाहिँ अब सबै घुम्ने दिन भयो है। के गर्नु त अब। ल रूपाताल तपाईँहरूलाई देखाउने छु अहिले। यहाँ चाहिँ हेरौँ के के छ जनावरहरू। यहाँ छैन है भुन्टे, छैन, अलि उतै होइन,
होइन त्यहाँ नरहेछ कि
कछुवा, यहाँ कछुवा रहेछ। आउनु के भयो होला नि?
कछुवा छैन यहाँ। छ एक त रहेछ, तर केही छैन यहाँ।
छैन, कसो पनि छैन।
छ छैन यहाँ जरा ए बेबी ए खरायो होइन त।
किन रहेछ? ऱ्याबिट छ, ऱ्याबिट, ऱ्याबिट यहाँ ऱ्याबिट रहेछ है।
रूपताल हेर्नु,
यहाँ वाइल्ड ऱ्याबिट रे। तपाईँले हेर्न सक्नुहुन्छ रूपाताल। रूपाताल भनेको थिएँ मैले तपाईँहरूलाई। यहाँ यस्तो राम्रो बनाएको कि के हो फेरि यो।
माथि को चाहिँ रूपाको टी सर्ट होला हौ।
यहाँ पनि हामी चाहिँ यहाँ चाहिँ सिसिटिभी क्यामेराहरू जड्न रहेछ होइन। यहाँ मेरो विचारमा यहाँ वन्यजन्तु सर्जनको लागि चाहिँ प्रोटेक्सन गरेको लागि होला, त्यो एउटा राम्रै कुरो हो है। यहाँ चाहिँ प्रोटेक्सन हुँदैछ,
के हो
हुँदैछ।
टोपी लगाउँदै भएन, राख्दैन।
तिमीले के के हेऱ्यौ?
त्यही।
के नि हेर्न, के
के के हेऱ्यौ? केही छैन क्या?
तल पनि सिँढी छ।
भन, के के भन्छ ल।
हुन्डी के हेऱ्यौ? राम्रो भइरह, राम्रो भएको छ कि भएन?
छ।
ल ल इन्जोय गर्ने है। सो यहाँ
नाना अब तल जाउँ।
ओके ल ल हामी चाहिँ फेरि अर्को वन्यजन्तु हेर्न गइराखेको छौँ। हेरौँ अब त्यति ऊ त छैन, तर ठिकै छ। यस मर्निङ वाक जस्तो भयो।
बच्चाहरूलाई चाहिँ उस भयो कि
एउटा एडभेन्चरिङ टाइपको भयो कि फिल भयो कि होइन?
वा यो दुईजनालाई हेर्नु नि, दुईजनालाई
यसरी
गुड। बल्ल दाइ बहिनी हुँदाखेरि हिँड्नुपर्छ।
ए त्यो जनावर आउँदाखेरि क्याप्चर गर्छ कि राख्ने कि त्यसले गर्दा।
ए अँ हो हो त्यसको लागि पनि।
यो
ए अँ त नि यो कुन गाउँको नि यहाँ रूपाताल, रूपातालको अलि अलि देखिरहेको छ। हामी सायद त्यता पनि जान्छौँ। स्याक्लुङ कता हो त?
स्याक्लुङ त्यो उता कि
यो स्याक्लुङ डाँडा थियो, ऊ स्याक्लुङ डाँडा यो, स्याक्लुङ डाँडा यो रातो माटो। यो कुन गाउँ हो नि? ओए त्यता नजाऊ है, त्यता न त त्यसो त्यसले पन्जा हानेर झ्याउँछ नि।
चितुवा होइन, चितुवा, चितुवा हेर्नु, चितुवा
कस्तो बनाएर है
हेर्न कस्तो डेन्जर।
जम हान्नु लागि पुरै रेडी मिस्त्री बसिसक्यो।
कता गयो? अँ भित्र बस्छ।
जसो अहिले हामी त्यो देखाउनु न। सो अहिले चाहिँ हामीहरू यहाँ हाम्रो यो लियोपार्ड छ, लियोपार्डनिर छौँ र यहाँ चाहिँ अलिक सानो सानो बच्चाहरू अलिक यो चेटी मान्छेहरू आयो भने अलिक अट्याक गर्न खोज्ने जस्तो गर्दो रहेछ यसले होइन। बिचरा अब यहाँ बाँधिरहेको छ अब यस्तो वाइल्ड एनिमललाई होइन। हामी अहिले हेर्छौँ अनि
यो घेराभित्र उता नजाने। Do not cross the rope of area.
यहाँ चाहिँ तपाईँको लेखिरहेको छ कि do not cross the area area. त्यहाँ देखाउन, त्यहाँ जुम गरेर न।
जुम गरे नि त्यो उसले गरेर नदेखिँदो रहेछ कि।
त्यो बच्चा देखेपछि यसले अट्याक गर्न खोज्दो रहेछ, हेर न त्यो। हेर न, बच्चा देखेको छैन, सानो सानो बच्चा देखेपछि त्यस्तो हुन्छ। ऊ हेर, हेर त्यो बच्चा त्यस्तो हुने यहाँ।
सिजन आऊ अन्त बच्चालाई देखाइ देखा गरेको हेर्दा
काँचो होइन, काटा काटा होइन, डेन्जर कोदालेर रिसाएर होइन।
रिसायो कि?
ए बाबु डेन्जर है, वाइल्ड के अरे वाइल्ड एनिमल भन्नु बाबु होइन, रिसाएर हेर हातमा थियो।
के हो त्यो?
यसले हात दिएको भए त चिनाइहाल्छ। ओए सिसन, यता हाम्रो फेरि रूपतालको टुप्पो देखिरहेछ। वा
अनि हाम्रो यहाँ वन चितुवा भन्छ, जसलाई लियोपार्ड भन्छ। लियोपार्ड चाहिँ आफ्नै उसमा चाहिँ खेलिरहेको छ यो है। लियोपार्ड हो है, एकदम हन्टिङ खतरनाक हुन्छ कि यिनीहरू होइन। बिचरा जस लाइफमा जस फर्स्ट टाइम होला यस्तै देखेको, हेरेको यिनीहरूलाई। त्यसो इन्जोयमेन्ट छुट्टै एउटा हुन्छ नि त, रमाइलो। स्याल भागिरहेको छ यहाँ बिचरा, एक्लै होला यो पनि होइन, साथी खोजिरह होला यसले पनि। यस्तो के गर्ने त भयो। र अब हामीहरू मुनि जाँदैछौँ, यताबाट मुनि के के छ कुन्नी, let's see हेरौँ के रहेछ यता। रारा रूपाताल। ल म यो बाटो छु अहिले, पेडिस्ट्राइन हो यो। यस निकै एडभेन्चरिङ हुनेवाला छ पक्कै पनि। यस्तो बाटो त्यस हिँड्न पर्छ कि यस निकै अन्त नि यार
खतरा हुन्छ कि बाटो परेको।
सिजन हेर्दा बजरङ्ग बली यहाँ हिँड्ने खाइ।
भोलि माथि आएर माथि माथि
ए आमा
केटी रहेछ यो।
कसरी थाहा भयो केटी भनेर?
यसको आउँछ नि ड्रेसहरू।
ए अँ
भोलि माथि आएर भोलि माथि ऊ
यो केटा होला है यो।
बच्चाहरू नि राम्रो
ए खै त नि अनि बुढा खै त नि उसको।
बिचरा बाहिर कति आनन्द लाग्ने बिचरा बाहिर बिचरा। कोही कुकुरहरू आयो भने त्यसलाई पात दिन्छ, कुकुर त्यहाँ घुमेको यो काम पुग्छ।
अँ जाऊँ यता जाऊँ, यता पनि रहेछ है अझै।
बाँधेर के गर्नु?
आज त यहीँ रात पर्छ त्यो।
अहिले चाहिँ हामी यो पोखरा स्थित बेगनास तालभन्दा माथि यता यो रूपा तालभन्दा माथि सुन्दरी डाँडामा एउटा जू रहेछ।
12 बजिसक्यो।
त्यो जू आज हामी चाहिँ भिजिट गर्ने क्रममा छौँ र यो चाहिँ निकै धेरै क्षेत्रफलमा फैलिएको रहेछ जस्तो लाग्यो मलाई अहिले है।
अँ
र स्याक्लुङ यता लमजुङ जाने बाटो होइन, अनि हाम्रो विशालको गाउँ जाने बाटो पनि यही बाटो रहेछ। तर लेकिन टाइगर रहेछ यहाँ, लियोपार्ड रहेछ। यो सबैले इन्जोय गरेर ल भन्ने I hope होइन। भुन्डी कस्तो लाग्यो?
राम्रो लागेको।
ज्याकल हेऱ्यो, ज्याकल फक्स हेऱ्यो नि।
फेरि आउने कि नआउने सानो?
अहिले हामीहरू चाहिँ अहिले हिँड्दै गर्छौँ र हिँड्दै गरेपछि अलिकति डाइजेसन पनि हुन्छ, हामी खाना खाएर आएको थियौँ होइन। त्यो भएपछि अनि पछि हामी फेरि अरू खाँदै हिँड्दै गर्छौँ, डाइजेस्ट हुन्छ, भोक लाग्छ फेरि खान्छौँ। आजको दिन चाहिँ अब फुल्ली हामीहरू एडभेन्चर गर्नेछौँ। यता मृग रहेछ, डियर रहेछ है। र तपाईँहरू पनि आउनुहोस् है, एकदम राम्रो लाग्यो मलाई त ठाउँ, दामी रहेछ ठाउँ है त।
दुइटा रहेछ। ओके।
थुप्रै रहेछ, थुप्रै रहेछ नि त मिलेको।
आमा
है बाबा, है त्यो कोपलाई दिएर खानु दिने त भन्दा आएको रहेछ, बच्चा नि रहेछ हौ के हो त।
यिनीहरू त डेन्जर बाटो नि।
अहिले चाहिँ हामी यो के अरे मृग हेरेर अनि यहाँ के रहेछ नानी? नीलगाई। नीलगाई भन्नु त मैले बल्ल देख्छु होला भाइ। नीलगाई खै ए यो चाहिँ हाम्रो नीलगाई भैँसी जस्तै हुँदो रहेछ हल्का हल्का।
यो चाहिँ हाम्रो बाह्रसिङ्गे हो। अहिले चाहिँ बाह्रसिङ्गे हेर्दैछन् सबैजनाले, त्यो राम्रो छ है। बिचराहरूलाई यस्तो अब वन्य संरक्षणमा छ यहाँ, तर भने पनि यिनीहरू कैद छ नि त बिचरा। अब यस्तो वाइल्ड एनिमलहरू अब मजाले उता हिँड्नेहरू भाग्नेहरू यस्तो थुनेर राखेको छ बिचराहरू, यस्तै हो।
यो चाहिँ राम्रो राम्रो देखिँदैछ यो।
यो चाहिँ यहाँ वाइल्ड एनिमल हेरेर फर्किने क्रममा छौँ र हामी चाहिँ रिकमेन्ड गर्छु तपाईँहरूको फ्यामिलीहरूसँग आउनु है, फ्यामिलीहरूसँग आउनु।
ओ मङ्की आयो मङ्की।
र धेरै टाढो पनि छैन, त्यही बेगनास ताल त हो नि, बेगनास ताल र रूपातालको बिचमा यो सुन्दरी डाँडा भन्ने चाहिँ ठाउँमा त्यो क्षेत्रफल चाहिँ निकै ठुलो रहेछ, तर जन्तुहरू रहेछ अलिअलि, त्यस्तो नयाँ पनि होइन, जस ठिकै छ। र एडभेन्चरको रूपमा चाहिँ आउनुहोस् है, त्यही भन्न चाहन्छु। आएर आफ्नो दिन चाहिँ स्पेन्ड गर्नुहोस्, त्यही भन्न चाहन्छु। ल अगाडि अगाडि जान्छौँ हामीहरू, हेर्छौँ फेरि पनि।
यता चाहिँ अगाडि अगाडि हिँड्दैछ सबैजना।
त्यो चाहिँ भुन्डी हुनुहुन्छ हाम्रो वन्य मन्त्री, वन्य मन्त्री।
यस्तो गर्मी भइरहेछ अहिले चाहिँ। ज्याकेट चाहिँ स्कुटरमा त चिसो भएको, तर चाहिँ अब चाहिँ यहाँ चाहिँ गर्मी मौसममा चाहिँ झन् साह्रै गर्मी हुन्छ होला। अहिले जाडोको बेलामै यस्तो गर्मी भयो भने चिसोको मौसममा नि गर्मीमा त कति गर्मी हुन्छ होला यो। तर जङ्गल भएको भएर चाहिँ हावा चाहिँ लगाइराखेको छ। यहाँ चाहिँ अगाडि चाहिँ आन्टीहरू पनि आउनुभएको छ।
सबैजना हिँड्दैछौँ सबैजना। कस्तो भयो एडभेन्चर? राम्रो भइरहेछ होइन?
बाबु के के दियो मामालाई भन्दै ल ल भन्छ ल, म गन्छु ल,
के के थियो भन्ने,
मामा पनि आउनुपर्छ होइन?
उता हेरेर भन्न
के के थियो भन्ने, के के थियो भन्न?
के देख्यो ल बेबी?
भन्नु छिटो। याद आयो ल भन्छ ल।
भरे याद आएर भन्नुहोस् है ल। सिजन के के देख्नुभयो
मृग
दामी भयो।
बाबु? हजुर के के देख्नुभयो?
के के थियो भुन्डी?
बाह्रसिङ्गे
ऱ्याबिट।
ऱ्याबिट अनि मङ्की अनि
यही बाटोबाट आएको हामीहरू यता जाँदैछौँ सबैजनाहरू। कता जाने विशाल अब हामीहरू?
अब यो बाटो जानु पऱ्यो, गोरेटो बाटो।
यहाँबाट जाने होइन? यो बाटो के छ त्यता बाघहरू। र अहिले हामी जाँदैछौँ यहाँ भुलचुर भएको ठाउँमा, गिद्ध भन्छ यसलाई, हिमाली गिद्ध होला सायद मेरो विचारमा। चिन हुचिल हुचिल
भुटिङ रे
हिउँचिल हिउँचिल।
हुचिल हिउँचिल। वाउ, हुचिल भएको ठाउँमा हुचिल भन्छ यसलाई।
खतरा है।
यहाँ छ यिनीहरू बिचराहरू, हिउँचिललाई यहाँ यिनीहरू बसिरहेको छ।
तिनवटा रहेछ है।
ऊ त झन् ठुलो होइन ऊ।
ओ बाब्रे बाप,
त मान्छे पुग्छ होला यार
भुचेर त हिउँचिल।
है,
बेन्सेट र सिसनलाई चाहिँ बोकेर हिँड्छ।
मान्छे
के अरे यसको नाम नानी? हिमाली गिद्ध।
तर यिनीहरूले नि पर्यावरणलाई एकदमै सफा साफसुग्घर राख्ने काम गर्छ नि यिनीहरूले।
कस्तरी हेरेको न।
त्यो नि यसलाई अलि राम्रो
वा सुने सुने
कानमा सुन्दैछ कि
चिलाएको है। वा तल हेरेर अहिले चाहिँ यो भित्र
पढ्नु।
ल हेर्नु त के रहेछ है।
सर्पकै सर्प छोड्नु
अबे
अजिङ्गर खै कति
अजिङ्गर।
हेर्न
ए बाहिरै आएछ आज त घाम ताप्न।
यता देखाउनु यहाँ।
ए बाहिर आएर आज त।
गइसक्यो।
अस्ति त उता दुःखभित्र बसेको थियो।
बनाउनु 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 हरायो।
त्यो के हुचिल हो त्यो?
उल्लु उल्लु
के अरे रतुवा मिरुवा
बच्चा रहेछ क्या है।
नामहरू नलेख्नु।
उल्लु हो यो उल्लु।
आउल आउल, यो इन्डियन आउल हो होइन, यो उल्लु नेपाली हप्सिलो रे, नेपाली नाम हप्सिलो रे, यो इन्डियन इगल आउल हो। साइन्टिफिक नेम चाहिँ यसको यो इन्डियन इगल, यो इन्डियन इगल हो, Indian eagle, Indian white eagle, Egyptian vulture हो, इजिप्सियन भुल्चर, इजिप्सियन भुल्चर हो, इजिप्टको, यो इजिप्टको भुल्चर हो।
उता के छ त यता? गिद्ध।
टाउको हेर कस्तो पठाउने
यो चिलहरू यो हाम्रो नेपालको ब्ल्याक काइट हो, ब्ल्याक काइट।
देख्यो उल्लु बनाए।
अब यो कस्तो गर्दा चाहिँ पखेटो त
बाजु बाजु बाजु
गिद्ध हो,
मयुर नरहेछ है यहाँ।
त्यही हो नि,
त्यही हो नि है, हुन्छ नि मयुर यही रहेछ।
त्यही हो।
त्यो सानो यो अहिले चाहिँ यो उस भयो नि नाच्ने बेला नभएछ क्या है।
यो भाले पोथीमा भाले हो नि त, नाच्ने त पोथी होइन।
ए
यो बच्चाहरू हुर्किँदै रहेछ।
विभिन्न जातिका प्रजातिका चिलहरू, आउलहरू, इगलहरू होइन, पिकक छ। पिककमा यहाँ पोथी मात्रै रहेछ, भाले भाले मान्छे भाले नाच्छ नि त, भाले अलिअलि अलिकति मल्टी कलरको हुन्छ, पोथी चाहिँ सिम्पल हुन्छ क्या, पोथी त्यो पोथी हुन्छ, यो फिमेल हो।
एउटा उधर देखो।
त्यतै जाउँ।
यहाँ रहेछ त त्यो
के हो त त्यो?
हो नि, उल्लु हो नि यो चाहिँ, उल्लु।
अब सुते हेर्न यहाँ सानो उल्लु
तपाईँ हामी त दिनको त कस्तो देखेको है।
सुतेको है।
यिनीहरूले दिउँसो सुत्ने।
फाइनली अहिले चाहिँ सबै प्रजातिको चराचुरुङ्गी
तल गएर आएको।
गुडसुड बनाएको।
ए सबै हेरेर फर्किसकेको छौँ। यता चाहिँ चराले गुड बनाएको छ, यता हिँडिसक्यो। यसपछि चाहिँ हामी रूपताल जाने भन्ने चाहिँ हेरौँ के हुन्छ। थक्कै एकदम खाना खाएर आएको, खाना चाहिँ डाइजेस्ट भयो। ठिक छ ठिक छ। ल यता चाहिँ सबै बुवाहरू चाहिँ घाम तापेर बसिरहनु भएको छ।
ए
अघिल्लो बजेटमा
हजुर
उहाँ अब दिदी हुनुहुन्छ है।
अनि अहिले चाहिँ अब हाम्रो योजना चाहिँ यति जनावर भइसकेपछि भालु ल्याउने योजना छ।
बेबी आउनु चाहिँ हाम्रो रिसेप्सनको। हजुर, ए अँ
त्यसको अघिल्लो बजेटबाट हामीले अलिकति निर्माण गरिसकेका छौँ।
हजुर
अब त्यसलाई फेरि पुनः निर्माण गरेर त्यसलाई बलियो बनाएर चाहिँ हाम्रो अब एउटा भालुको योजना छ है।
हजुर, अवश्य पनि, अवश्य
हजुर हजुर, जस्तै हजुर
यो त कति उस छ होला यसमा जमिन कति बिघा छ?
पनि मान्छेहरू आउँछ, राम्रो।
जमिन त यसको 135 हेक्टर छ।
यस्तो भन्ने
हामीले खुला चिडियाखाना बनाउने उद्देश्य हाम्रो।
क्षेत्र थोरै छ।
हजुर।
अब त्यो अहिले प्रदेशले लिइसकेको हुँदाखेरि यसलाई चाहिँ पचभैया प्राणी उद्यान तथा वन्यजन्तु उद्धार केन्द्रमा राख्नुभएको छ उहाँहरूले। अब यसलाई चाहिँ क्रमिक रूपमा विकास अझै बाँकी।
विकास अझै हजुर
हस् हुन्छ।
सर्वप्रथम त हाम्रो त यो बाटोको असुविधा भएको हुनाले नै अलिक पछाडि परेको छ कि अब पछि बिस्तारै बाटोले गरेपछि अनि राम्रो क्रमिक हुँदै जान्छ।
हजुर, त्यो पनि हजुर हजुर।
हस् हस् हुन्छ, हस् हस्, धन्यवाद दिदी, ल धन्यवाद।
धन्यवाद। हजुर।
सो अहिले चाहिँ हामी जू हेरेर फर्किने क्रममा छौँ। अनि एकदम रमाइलो लाग्यो, बच्चाहरू पनि रमायो है बेबी, कस्तो रमाइलो भयो है। अब चाहिँ हामी रूपतालमा जान्छौँ। यहाँ चाहिँ सातै हप्ताको सातै दिन खुल्ने रहेछ। अनि कस्तो रहेछ भने बच्चाहरूलाई 25 25 रुपियाँ अनि ठुलोलाई 50 रुपियाँ।
ए त्यस्तो हो।
बच्चालाई 25, ठुलोलाई 50 रुपियाँ। अनि यो पर्यटक हुन्छ नि, पर्यटकहरूलाई चाहिँ 100 रुपियाँ रहेछ टिकट। ठिकै हो, राम्रो हो, त्यति महँगो पनि होइन।
के
पर्यटक
पर्यटक भनेको के हो?
पर्यटक भनेको टुरिस्ट बेबी, नेपालीमा पर्यटक भन्छ। अनि यहाँ यस्तो अब चाहिँ हामी यता माथिबाट आएको, अब तलबाट जान्छौँ रूपताल। राम्रो भयो बाटोहरू बेबी। अनि यहाँ रूपताल हेरिसकेपछि चाहिँ हामी खाजा खान्छौँ। बच्चाहरूले चाहिँ अब 1 बजिसक्यो, 1 बजी ठ्याक्कै। अब भोक लाग्ने टाइम पनि हुन लाग्यो, ठ्याक्कै 2 बज्छ। अनि उनीहरू खाजा खान्छ, त्यसपछि चाहिँ हामी ब्याक टु घर फर्कनेछौँ। बाटो पनि राम्रो है, पुरै पिच। बाबुको गाउँ जाने बिहा बाटो हो नि बेबी है। कपाल राम्रो है।
गाउँ गाउँ
स्याक्लुङ गाउँ भनेको होइन त?
स्याक्लुङ गाउँ हो यतापट्टि है। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा स्याक्लुङ गाउँ हो। अहिले म चाहिँ अहिले वन्यजन्तु आरक्षणबाट चाहिँ निस्केर चाहिँ हल्का यता रूपताल जाँदैछु। रूपतालको बाटो अनि यता त कति राम्रो ठाउँहरू छ है। सायद म यता पहिले हिँडेछु हो या त्यो कान्छा मामाको बिहामा, कान्छा मामाको बिहामा आएको पहिला म एकपल्ट, त्यो थामको कान्छा मामा क्या, त्यो मामाको बिहामा आएको। तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ, बाटो छ होइन। दायाँ बायाँ चाहिँ त्यति क्राउड छैन, अलिकति नोइजी छैन, क्वाइट छ। अवश्य पनि म भन्न चाहन्छु कि तपाईँहरूलाई तपाईँहरूको फ्यामिली, तपाईँहरूको बालबच्चासँग आउनु होला, घुम्नु होला र आफ्नो देशमा घुम्नुहोस् होइन। जब तपाईँको टाइम फ्री हुन्छ, अहिले स्कुल बच्चाहरूको चाहिँ स्कुल हलिडे छ, तपाईँहरू डिस्को नजानु होला है। बच्चाहरूलाई लिएर यसरी घुमाउनुहोस्, बच्चालाई एडभेन्चर हुन्छ, बच्चाहरूले यस्तो कुरा बुझ्छ नि त। त्यो भएर हामीहरू चाहिँ एकदम मजाले आज इन्जोय गरेर आएको छौँ है भुन्टे होइन।
यस।
यस, फन गर्नु आउँछ लाइफमा, फन।
ओ त्यो माथिको ए, यो पनि भ्यू पोइन्ट होला।
ओके,
यता बेगनासताल हो, वा।
यो त बेगनासताल यति राम्रो हेर्न पाउनुहुन्छ बेगनासताल।
यता बेगनासताल, ए देब्रे बेगनासताल, दाहिने रूपताल, वा।
र आजको दिन हामीहरू यसरी नै स्पेन्ड गर्ने नै छौँ है। होपफुली सबैजनाले यसरी नै है अब घुमेर मनोरञ्जन लिनुहोस् है।
दिनु मलाई।
स्वास्थ्यलाई पनि राम्रो हुन्छ, हेल्थलाई पनि है। यसो आउनुहोस्, आफ्नो देश घुम्नुहोस्, यताउता हुन्छ नि त। तर अब फन चाहिँ लाइफमा चाहिँ हुनुपर्छ क्या, एकचोटि हुनुपर्छ क्या, छुट्टै एउटा भाइ हुन्छ क्या आफ्नो यस्तो ठाउँमा घुम्नु क्या है।
हो।
होइन
Welcome to Majhikuna. वा,
दामी है विशाल, एकछिन
जम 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 जम।
खिच न।
कस्तो
वाउ, दामी है विशाल। ल
बाबु गर्नुहोस्। आउँछ खै यहाँ चाहिँ हुन्छ। ए ढिलो ढिलो नजा है।
चाहिँ यहाँ यो माझीकुना बेगनासतालमा छौँ। यतापट्टि लेफ्ट साइडमा चाहिँ बेगनासताल र उता राइट साइडमा चाहिँ रूपाताल छ। र मैले सुन्दरी डाँडा भन्ने ठाउँ रहेछ। हामीहरू वन्यजन्तु आरक्षणबाट चाहिँ निस्किएर चाहिँ हामी अहिले हामीहरू छौँ यहाँ। फोटो सेसन कार्यक्रम चल्दैछ यतापट्टि है। त्यो
रोडो जानु त।
हाम्रो लाइसेन्स पनि अनि के
बेगनासताल।
मुढोबाट पानी निस्किने ठाउँबाट जाने।
तिमीले यो सेभ गरिदियौ? अँ गऱ्यो होला नि है साँच्चैको।
हेलो सबैजनालाई गुड आफ्टरनुन मेरो तर्फबाट फेरि पनि वान्स अगेन है। र अहिले हामीहरू चाहिँ यता यो बेगनासतालमा छौँ। यता बेगनासताल भन्ने ठाउँमा चाहिँ हामीहरू यता लेफ्ट साइडमा चाहिँ बेगनासताल छ र उता राइट साइडमा चाहिँ रूपाताल छ। अहिले हामीहरू चाहिँ उता वन्य जन्तु आरक्षणबाट चाहिँ हामीहरू निस्केर चाहिँ हामीहरू अहिले त बेगनासतालमा छौँ।
स्कुटर राख्दैन, मैले पुरा स्कुटर राख्दैछु।
र तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो कति राम्रो भ्यू छ यतापट्टि है। यता पनि हरियाली, यहाँ कति शान्त क्वाइट छ। म सबैलाई रिक्वायरमेन्ट गर्छु कि तपाईँहरू आफ्नो फ्यामिलीसँग आउनुहोस्, इन्जोय गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
यहाँको बच्चाहरू एकदम जाति भएर राम्रो भएको थाहा
अनि उता चिडियाखाना पनि धेरै राम्रो छ, तपाईँले अब भिडियोमा तपाईँले हेर्नुहुन्छ होइन।
यताबाट तल कस्तो नराम्रो आउने
त्यति भन्दै म अब यति भएपछि हामी रूपातालको लागि जान्छौँ है त। ओके,
चाहिँ हामी चाहिँ जू हेरेर अहिले चाहिँ हामी बेगनासतालको माथि छौँ। अब चाहिँ यो बाटो हुँदै हामी राराताल के राराताल भन्नु आउँछ मलाई बिहान, Rupatal हेर्न जान्छौँ।
Rupatal, that's we gonna go, we gonna go Raratal, Rupatal.
चाहिँ तिनीहरूलाई भोक लागिसक्यो अरे, अब अनि हामी खाजा खानेछौँ। अनि यहाँ चाहिँ बेगनासताल, अहिले चाहिँ बेगनासताल माझीकुना भन्ने ठाउँमा छौँ हामी चाहिँ। यो बेगनासताल हामी चाहिँ अस्ति नै आउने बेलामा चाहिँ उहाँ बसेको, उहाँ फेरि सुरुमा गएको थियौँ। अब चाहिँ यति भन्दै हामी जान्छौँ।
ल यति भन्दै जान्छु है त।
ल ल कान्छी जाऊँ, ल सिजन जाऊँ।
ओके, कस्तो राम्रो ठाउँ छ। वा कस्तो भाइब छ कि।
सो अहिले चाहिँ हामी चाहिँ भन्ज्याङ भोर्लेटार के के थियो त्यहाँ, मैले चाहिँ राम्रोसँग पढ्न होइन।
अब हामी जान्छौँ भन्ज्याङ, भन्ज्याङ।
त्यस हामी चाहिँ रूपाताल जाँदैछौँ, त्यही नै हो।
कस्तो राम्रो बाटो है।
पुरै पिच है, पिच भयो भने दामी हुन्छ कि। चाहिँ बाबु चाहिँ एक्सचेन्ज भयो, बाबु उता हो, सिसन चाहिँ यहाँ छ। सिसन सानो स्कुटर चेन्ज गरेको। गुड गर्ल, गुड गर्ल। अहिले चाहिँ हामी यो चौर भन्ने ठाउँमा आइसकेको छौँ।
चौर भन्ने ठाउँमा आइसकेका छौँ र हामीहरू अगाडि जाने क्रममा छौँ अहिले पनि है।
यता चाहिँ बाजेहरू हिँडिराख्नु भएको छ।
बाजेहरू हिँडिरहनु भएको अवस्था छ बिचरा बाजेहरू बुढापाका भएपछि बिचरा अब खुट्टा समात्दै हिँड्नुपर्छ। Wow, that's great view.
बाटो नै यस्तो दामी है,
पोर्चुगल पनि यस्तै छ नि, पोर्चुगलको याद आइरहेको छ।
पुरै यो खेत है, खेत हो कि बाटोमा?
यो तालबेसी हो, तालबेसीको ठाउँ, तालबेसी भन्ने ठाउँको नाम हो है।
ए तालबेसी
तालबेसी यही हो। खामको कान्छा मामाको ससुराले त्यही हो।
दोभान खोला पुलले।
दोबान खोला पुल हो, दोबान खोला पुल।
ओहो धुलो रह्यो साइडले।
परबाट आएको अहिले है, हामी परबाट आएको। हामीहरू अहिले चाहिँ राइट साइडमा छौँ।
रूपाताल हेर्नलाई।
रूपाताल हेर्नलाई आएको छौँ हामीहरू अहिले।
ओहो बढी एकदम कोल्ड कोल्ड।
एकदम चिसो भइरहेको अहिले,
बाटो पनि एकदम चिसो छ अनि शीत परेर के ओहो एकदम स्लोली स्लोली चलाउनु होला मेरो श्रीमान हजुर।
चिसो फिल भयो कि है। ओके, आज बेस
बाटो चाहिँ यताबाट चाहिँ पुरै पिच भयो भने उकालो उकालो पिच रहेछ। अनि अलिकति घाम नलागेको भन्नाले घाम त लागेको, तर अलि त्यसमा चाहिँ घाम नपरेको भएर शीत शीत भएको। अहिले चाहिँ यहाँ चाहिँ अलिकति घाम परेको छ, तर बाटो त पुरै पिच छ है, पुरै पिच छ।
यस्तो राम्रो छ है बाटो, चिल छ क्या बाटो, आनन्दले रिल्याक्स पाराले हिँड्ने, यस्तोमा चिप्लो हुन्छ। सो बी केयरफुल भएर यसमा चाहिँ राइड गर्नुपर्छ हामीले है। जस घुमियो मजाले, घुम्दैछौँ हामीहरू है। यसो फ्यामिलीसँग टुगेदर, गेट टुगेदर भइरहेको छ। र हामी जो पनि राइड गर्नु चाहिँ एकदमै बी सेफ भएर चाहिँ राइड गर्नु होला भन्ने म चाहिँ भन्न चाहन्छु सबैजनालाई है।
ओके।
आजको दिन चाहिँ यस दामी। अभि रूपाताल झर्दैछौँ मुनि, माथिबाट चाहिँ माथि चढाइ भयो, चढाइ गऱ्यो, त्यसपछि हामीहरू फेरि मुनि झर्दैछौँ।
रूपतालदेखि
रूपाताल पोखरामा पर्छ रूपाताल भन्ने, रूपाताल बेकासताल पोखरामा पर्छ क्या है। अनि हामीहरू चाहिँ आज उता पोखरा कामखोला भनेर कुरा दुई किलो मनबाट चाहिँ हामीहरू चाहिँ यता घुम्ने क्रममा आएको थियौँ। र अहिले एकदमै राम्रो रहेछ, राम्रो रहेछ। यहाँ म चाहिँ धेरै वर्षपछि आएँ, पहिला एकपल्ट मामाको बिहामा आएको थिएँ, त्यति पिच भएको थिएन बाटो। म चाहिँ क्यामराम्यान थिएँ त्यति बेला, मामाको भिडियो पनि एडिटिङ गरेको थिएँ। मामा त अब भेटेको पनि छैन, सायद भुल्नुभयो होला मामाले है। र यहाँ बाटो ढलान ढलान रहेछ बाटो। कति राम्रो गाउँ हेर त, यस्तो दामी ठाउँ रहेछ है। सबैजना आउनु होला, घुम्नु होला, आफ्नो देश आफ्नो देश आफ्नो ठाउँहरू है, सबैमा सेयर गर्नु होला र आउनु घुम्नु, आफ्नो देशलाई चिनाउनु पर्छ है। म त त्यही भन्छु, हामी जहाँ
भिरकोट गाउँ हो नि यिनीहरू होइन?
जता जस्तो ठाउँ गए पनि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुँदो रहेछ कि। त्यो स्कुल रहेछ है, दामी ठाउँहरू त बबाल हो कि ठाउँ त, ठाउँ त दामी हो।
रूपताल
ए रूपाताल, रूपाताल हेर्नुहोस् तपाईँहरूले माझ अलिकति
कस्तो राम्रो। अझ यहाँ उसको के कमलको फुल फुलेको है क्या दामी देखिन्छ चाहिँ।
रूपातालको कमल फुल हो त्यो।
फुल्यो त्यो फुल होइन कि, तर फुलेको भयो क्या, अहिले फुल्ने बेला होइन नि त। हो।
पोखराबाट 16-17 किलोमिटर टाढो छ, डिस्टेन्समा छ है। बवाल छ ठाउँ, राम्रो छ। तर पानी त्यति सफा छैन है, पानी अलिक धमिलो धमिलो छ कि माथि, सायद माथि त्यो हो गरेछ नि कन्स्ट्रक्सन गरेर अलिकति धमिलो धमिलो छ पानी रूपातालको।
अलिकति त बाटो छ।
ठुलो पनि
अँ।
ठुलै छ रूपाताल। यो रूपाताल पोखरा नजिक छ रूपाताल। तर फेरि कुनै कुनै त मान्छेहरू त झुक्किन्छ नि त, फेरि यो त फेवाताल रहेछ, त्यो त कस्तो लाग्छ। तर दर्शकवृन्दहरू, यो फेवाताल होइन, यो रूपाताल हो। रूपाताल हामी अहिले रूपातालमा आइसकेछौँ। अब एकछिनपछि खाजासाजा खान्छौँ, जान्छौँ।
हामी चाहिँ अहिले रूपताल छोडिसकेको चाहिँ अवस्था छन्।
छोडिसकेको अवस्था छोडिसक्यौँ। अलिकति अफरोड रहेछ है, अलिकति अफरोड एक्सट्रिम राइड गर्दैछौँ हामीहरू।
यता चाहिँ
अहिले अफरोड एक्सट्रिम राइड गर्दैछौँ र रूपाताल छोडिसकेको अवस्था छ। र हामीहरू त्यसो अहिले अब त्यहाँ तोरीबारी छ कि
उता हेर्नु उता तोरीबारी। हामी चाहिँ अहिले रूपताल भ्रमण गरिसकेर अहिले यो कताको बाटो हो त मलाई थाहा छैन। रूपताल चाहिँ हामीले छोडिसक्यौँ। हल्का हल्का कच्ची रोड थियो, अहिले चाहिँ फेरि हामी पिच रोडमा आएको छौँ।
त्यो तालबेसी तालबेसी।
तालबेसीमा हो। यो चाहिँ यस्तो राम्रो तोरीहरू फुलिरहेको छ। आम्मामा। दुईतिरै यता पनि उता पनि। आम्मा, ल हेर्नु न कति छ। आम्मा, पुरै तोरीबारी। अहिले चाहिँ हामी यो रूपताल जाने तालबेसीतिर हिँड्दैछौँ।
अब हामीहरू पिकनिक आयो, पिकनिक हाइवे आइपुग्नु लागेको छ,
हो,
पिकनिक हाइवे।
हामी ड्याडी सिजन जाने भन्ने कुरो भएपछि लिएर खाजा खानको लागि रूपतालमा सिजन चाहिँ पुरै सुतिरहेको अवस्था छ, त्यही भएर गाह्रो भइरहेको छ। सिजनलाई समाउँदा फोन समाउँदा तर त्यही भएर म वहीँ गएर कन्टिन्यू गर्छु। अहिले चाहिँ म आमाको बुढालाई समातेर जान्छु। यहाँ चाहिँ यस्तो नराम्रो हाँसो लाग्दो कुरा भइरहेको छ। सिजन पुरै सुतेको थियो, जुत्ता कहाँ गयो सिजनलाई।
हामी ड्याडिज किचनमा आएको छौँ। नानीहरू चाहिँ सिसनको चप्पल लिन गयो। यता छौँ। सिसनको चप्पल हरायो। नमस्ते। ल।
ल अहिले हामी चाहिँ अलि यता आऊ, यता आऊ न।
बस्छन्।
ऱ्याप गरिदिन्छ।
त्यहाँको छिनाली घुम्ती विशाल विशाल खानु।
आलु पराठा।
एकचोटि आयो
त्यो पनि खोज्न जस्तो छ। मिठो रहेछ पराठा। सो अहिले चाहिँ हामी खाजा खाएर निस्किरहेको छौँ। नानीहरू छ। यो चाहिँ कान्छी ना अनि बजे अनि मम्मीलाई हो मोमो। पछाडि चाहिँ भाइले यत्रो हालेर यहाँ छ, यता छ। जम्रो पृथ्वीनारायण शाह अनि ढुङ्गा। Let's go. Daddy's kitchen चाहिँ यहाँ बिरौटामा पर्छ। बिरौटामा यस्तो राम्रो छ यहाँ चाहिँ सर्भिसिङहरू पनि। सो अहिले चाहिँ हामी चाहिँ घर आइपुगेको छौँ। रातै पऱ्यो है, रातै पऱ्यो। भोलि मकर सङ्क्रान्ति, त्यही भएर तरुल सरखण्ड लियोलाई मासु सबै।
भर्खरै हामी भर्खरै आएको है, अनि मजाले घुम्यो आज दिन पुरै। तरुल छ, लियोलाई मासु, लियोलाई मासु।
लिएर भर्खर आइपुग्यौँ। भोलि चाहिँ मकर सङ्क्रान्ति, त्यही भएर अनि तरुल सरुल बरुल लिएर आइसक्यो। नानीहरू चाहिँ अलि अघि आएको, हामी चाहिँ उता तरुलहरू लिएर आएको भन्दाखेरि अलिक ढिलो भयो। यही नै आज चाहिँ राम्रोसँग मजाले घुमियो। अनि अब यो भ्लग चाहिँ म एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye.